हामीलाई 5 दिन टिक्नु छ यार।
तिमी आज टिक्ने भयो, तिमी हल्ला गर्ने।
हामी त हिजो रातिदेखि यही छौँ नि। एकछिन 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 एकछिन, शान्त।
स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 57, गठबन्धन 44, एमाले 42, राप्रपा 9।
9
राम्रो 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 राम्रो, धेरै राम्रो नतिजा भइरहेछ।
44, 42,
भित्र पनि मिडिया पार्टनरहरूले त भित्र पनि जुन कभर गरिराख्नु भएको छ, भित्र पाइँदैन होइन।
राम्रो भइरहेछ नि।
अबदेखि चाहिँ होइन, भोट काउन्टिङ पनि होइन, भोट काउन्टिङ पनि जुन ट्रान्सपेरेन्सी आयो भने भोट काउन्टिङमा पनि मिडियाले पनि बाहिर जनताले भोट काउन्टिङ गरेको पनि ट्रान्सपेरेन्सी आयो भनेदेखि चाहिँ हामी यसरी अपडेट गराउनु पाएन क्या। जनताले भोट हालेको जनताले त हेर्न पाउनु पऱ्यो नि। जनताले यही सिस्टम चेन्ज गर्नु, मिडिया जहाँ पनि पुग्न पाउनु पर्यो है, मिडिया जहाँ पनि पुग्नु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शिता लिएर आउनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो।
पारदर्शिता लिएर आउनको लागि
भोटिङ काउन्टिङमा पनि डिजिटल ल्याउन सकेको छैन भनेदेखि चाहिँ एटलिस्ट ट्रान्सपेरेन्सी त हुनु पर्यो नि। मिडियाले कभरेज गरेर त हेर्न त पाउनु पर्यो नि। हामीले भोट हालेको हामीले हेर्न नपाउने पाउनु पर्यो होइन।
लाइभ गर्न दिनुपर्छ,
त्यसमा चाहिँ निर्विरोध निर्वाचित हुनुपर्छ सबैजना। मिडियाहरूले चाहिँ त्यो गर्नुपर्छ, त्यो चाहिँ पाउनुपर्छ, हामीले खिच्न पाउनुपर्छ मिडियाहरूलाई चाहिँ। एउटा हाम्रो तर्फबाट रिक्वेस्ट होइन, न्याय हुन्छ।
लाइभ गर्न दियो भने सबैलाई न्याय हुन्छ।
न्याय भनेको आजकल हाम्रो न्यायालयले होइन, मिडियाले लिएर आउने रहेछ। र तपाईँहरूले जहिले पनि पोजिटिभ चिजहरू मात्रै अब मिडियामा ल्याइदिनु भयो भने हाम्रो यङ जेनेरेसनहरू चाहिँ धेरै पोजिटिभ हुन्छ होइन।
तपाईँहरूबाट धेरै कुराहरू यङ जेनेरेसनले सिक्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले सिकाउने हो।
हामीले यो कारणले गर्दाखेरि चाहिँ सबै यङहरूलाई चाहिँ हामी एकदम डिसेन्ट हौँ, हामी मानवतावादी हौँ, व्यवहारमा राम्रो हौँ, अटल हौँ र आफ्नो देशको सेवा गर्न पाऊँ होइन।
पानी खाइदिउँ न।
यो चाहिँ मिडियाहरूले पुऱ्याएर चाहिँ हामी सबैजनाले चाहिँ देश बनाउँ, अब देश बनाउन अभियानतिर लागौँ, त्यो गर्नुपर्छ। र मिडियाले चाहिँ इच एन्ड एभ्रिथिङ जुन यो निर्वाचन भयो, अहिले यत्रो आँधी हुरी आयो नि यो निर्वाचनमा, कसले लिएर आयो? बालेन शाहको भिजनले लिएर आयो, बालेन शाहले लिएर आयो होइन।
जित भइसक्यो बालेनको, यही नै जित हो भन्छौँ हामी चाहिँ।
त्यही भएर अब केही चेन्ज गर्नु पर्यो, मिडियाहरूले चाहिँ त्यसलाई पनि ट्रान्सप्यारेन्सी रूपमा चाहिँ लिएर आउन अगाडि सक्नु पर्यो क्या। त्यही हो हजुरहरूले चाहिँ
एउटा चाहिँ म मिडियालाई एउटा हृदयदेखि नै एउटा के भन्न चाहन्छु भनेदेखि होइन, अहिलेसम्म एकछिन
एकदम पार्टीको निष्पक्ष हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, क्यामेरा चिन्ह स्वतन्त्र।
मिडिया स्वतन्त्र हुनु पर्यो है।
ल फेरि
अनि त्यसपछिबाट अहिलेसम्म बालेन शाहको भिजन, बालेन शाहको के कसो सबै चिज, बालेन शाहको जति पनि राम्रो चिजहरू नराम्रो चिजहरू जति पनि छन् नि, यही मिडियाले गर्दाखेरि पब्लिकमा हाम्रो सब देशभर फिजाइरहेको छ, जसले गर्दाखेरि उसको भिजन उसको सोच सबले मन पराइरहेको छ, जसको फलस्वरूप यो सबै भिडियो होइन,
त्यसलाई चाहिँ अबको युवालाई डिमोरलाइज नगरौँ कि, अबको
अहिले
जसको फलस्वरूप अहिले
युवाहरूलाई
हामी यहाँ कम देखिएला होइन,
मद्दत भइरहेछ। त्यस्तै गरी
मोटिभेट गरौँ।
तर बालेनलाई देशभरिबाट सपोर्ट छ।
राजनीतिको बारेमा म भनिदिन्छु एकचोटि है, एकचोटि है, राजनीतिको बारेमा म भनिदिन्छु।
इन्टरनेसनल पनि सपोर्ट छ, इन्डियाको मिडियाले समाते भनेपछि
हरेक 5 वर्षमा एकजनाले जितेर जान्छ हो, जितेर जान्छ, चाहे त्यो जुनसुकै होस्, प्रधानमन्त्री होस्, वडा अध्यक्ष होस्, मेयर, उपमेयर जोसुकै होस्। हाम्रो बालेन शाह मेयरमा उठिरहेको छ, जित्छ पनि, तर जित्यो भन्दैमा देश बनिहाल्छ भनेर नसोच साथीहरू। एउटा कुरा ध्यान दिएर सुन्नु,
आजको भोलि चाहिँ समय लाग्छ, हामी सबै एक
किनभने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ, त्यतिखेर हामीलाई मिडियाको साथ चाहिन्छ, मिडियाको साथ चाहिन्छ।
हो।
किन भन्दाखेरि अहिलेसम्म कसैले गर्न नसकेको चिज बालेन शाहले गर्न जाँदैछ। बालेन शाह हरेक एक नेपाली युवाको लिडर बनेर गइरहेछ, हरेक एक नेपालीको लिडर बनेर गइरहेछ भने उसलाई सोच्नु खुट्टा तान्ने मान्छेहरू कति होला, उसले राम्रो गर्दाखेरि डाहा गर्ने मान्छेहरू कति होला, उसलाई त्यो पदबाट नराम्रो गरेर निकाल्न सक्ला, उसले राम्रो काम गर्न खोजेको ठाउँमा बाधा अवरोध पुर्याउन सक्ला, नसक्ला भन्न सकिँदैन, हो कि होइन? त्यसको लागि हामी हरेक युवा उसको अगाडि साथमा छौँ। त्यस्तै गरी सहीलाई सही, गलतलाई गलत, सही ठाउँमा पुर्याउने जिम्मेवारी प्लिज हजुरहरूको, हजुरहरू पनि स्वतन्त्रसित काम गर्न पाऊँ र हामी युवाहरू पनि स्वतन्त्रसित काम गर्न पाऊँ। कसैको खट्टामा बसेर कसैले खुट्टा तानेर कसैले अवरोध पुऱ्याएर हाम्रो बाटोमा छेक्न नआओस्। गोर्खालीको छोरो म नरमार्न अलवेज रेडी। मिडियालाई म त्यति रिक्वेस्ट गर्छु।
यो ठिक अहिलेको चाहिँ नयाँ हो,
नयाँ आएको
यो नयाँ अपडेट हो। सर्वोदयले बैठकमा पनि गराइयो, यहाँ पनि गराइयो, त्यहाँ गराइएन।
ए बालेन यार,
सच्चा युवा भएको छवि दिनु पर्यो।
बालेन शाह
हामी ढुङ्गा हालेर आएको होइन, चोराएको मात्रै हो।
बालेन शाह बालेन शाह बालेन शाह बालेन शाहलाई सुरुवाती अग्रतासँगै यो जित्ने लक्षण हो क्या। यस्तै बालेन शाह भनेको चाहिँ व्यक्ति होइन, अभियान हो। सिङ्गो चाहिँ तपाईँको यो पुरानो दलहरूप्रति चाहिँ एउटा मिसाइल हो। त्यसले गर्दाखेरि बालेन शाहको जितले सिङ्गो राजनीतिलाई चाहिँ परिवर्तनको दिशामा लानेछ भन्ने कुरा आम युवाले विश्वास गरेको छ।
बालेन दाई
पक्कै पनि हामी यहाँबाट जितेर मात्रै जानेछौँ।
त्यही भएर त बालेन दाईलाई परेकै लौरो हो नि, सेकाउनु लौरो
बालेनको जनताको
देशको
देशको
नेपाल आमाको
नेक्स्ट अपडेटमा
मिडिया पार्टनरहरूलाई हाम्रो धेरै धेरै शुभकामना छ।
सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्मको साथको लागि पनि साथको लागि हामी
तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले दिनुभएको छ। यसपालि मिडियाले जसरी बालेन दाईलाई कभर गरेर जसरी उहाँहरूलाई सपोर्ट गर्नुभएको छ नि, र टोल टोल गाउँ गाउँ चोक चोक जसलाई मोबाइल पनि चलाउन आउँदैन, जसले मोबाइल हातमा पाएको छ, बाहिर विदेशमा भएर चाहिँ रेमिटेन्सले चलेको देशलाई भनिन्छ होइन, तिनीहरूको हातमा मिडियाले पुऱ्याइदिनु भएको छ बालेनलाई होइन। काठमाडौँ महानगर मात्रै होइन, मेचीदेखि महाकाली, त्यो चुचो निस्केको ठाउँ के अरे कालापानी, त्यहाँसम्म पनि पुऱ्याइदिनु भएको छ। मिडियालाई हाम्रो नमन छ, मिडियालाई हाम्रो नमन छ। हाम्रो देशको मिडियाले सपोर्ट गर्नुभयो भने युवा अगाडि आउँदो रहेछ। भनेपछि पावरफुल मिडिया हो। मिडिया भनेको सबभन्दा पावरफुल स्रोत हो। मिडियालाई एकदम thank you.
बुढापाकाका दिन गए, युवाहरूको दिन आए, युवाहरूले बनाउँछ देश।
तपाईँहरूलाई हाम्रो धेरै समर्थन छ। अबदेखि मिडियालाई नेपालमा सबैले समर्थन गर्नेछ।
अनि अर्को
मिडियाले, हामीले मिडियालाई धेरै समर्थन गर्छौँ। अबको युगमा मिडियाले, हामीले जुन डिजिटलको कुरा गरेका छौँ नि, हामीले जुन डिजिटलको कुरा गरेको छौँ त्यो मिडियाले पुरा गरिदिनु भएको छ। हो, यसरी नै हामी डिजिटलबाट जान्छौँ। यो सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई बालेन दाईको तर्फबाट म पक्ष भएर चाहिँ एकदम धन्यवाद।
जित कसको? बालेन कसको?
जनताको
जित कसको? बालेन शाहले के भन्छ?
काठमाडौँको मेयर राम्रोसँग चलाउँछु भन्छ।
बालेन दाई,
अब एकछिन रेस्ट गरौँ। अब
We are in leading, bro. We are in leading, man.
Next update अब हामी
52-53 अपडेट आइसकेको छ। We are in the leading point. Okay, thank you, thank you, thank you. हस् ल।
र्याली दर निकाल्नुपर्छ।
हाम्रो यो लिड चाहिँ कायमै रहन्छ। अब लिड चाहिँ हाम्रो।